हेलो, हाई, नमस्कार सबैजनालाई। म आज पाणेनी, अर्घाखाँचीको पाणेनी 2 कमेगाडी स्थित यो घोडद्वार खोलाको जङ्गलमा, सालैसाल भएको जङ्गलमा तपाईँहरूलाई म यो
स्पष्ट सबै नदेखाउनु, त्यसो नभन्नु।
देखाउँदैछु। अब यहाँ धेरै रमाइलो ठाउँ छ, यो एकदमै राम्रो ठाउँ छ, एकदमै राम्रो छ। अनि तपाईँहरूलाई देखाउँछु। म चाहिँ आरबी रेश्मी। यो पुलको बारेमा, यो पुल एकदमै सहज छ, यो पुलको बारेमै देखाउन खोजेको हो। यो पुल धेरै 300 मिटर लम्बाइमा रहेको यो पुल, यो पहिला धेरै विकट ठाउँ थियो। विकट भन्नाले यहाँ हिँडडुल गर्नलाई धेरै असहज थियो, अहिले सहज भइरहेको छ। धेरै गाह्रो थियो कि पारी वारी त्यो गाउँमा जानलाई, त्यो ठाउँमा जानलाई धेरै अप्ठ्यारो भइरहेको थियो। अहिले चाहिँ धेरै सजिलो भएको छ, एकदमै सजिलो भएको छ भनेर म तपाईँहरूलाई भने। ल, यसको बारेमा अझै मलाई भन्दा ज्ञान उहाँलाई थाहा भएको कारणले अब उहाँबाट कुरा बुझ्नुहोस् है।
हेलो, नमस्कार अनि जय मसीह। फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। अनि आज हामीहरूले यो पुल देखाउन गइरहेका छौँ। यो पुल हामीलाई नहुँदाखेरि साह्रै गाह्रो थियो हामीलाई हिँड्न डुल्नको लागि। अनि फेरि वारीदेखि पारी गर्नलाई यहाँ धेरै ठुलो खोला छ। अनि फेरि यो एकदम धेरै अग्लो ठाउँमा
माथिल्लो चाहिँ
स्थापित गरेको छ, बनाइएको छ। पारीदेखि वारी यसरी कति गाह्रो अवस्थामा यसलाई बनाइएको छ। लामो छ, यतादेखि तल हेर्ने भने पानी यहाँ बर्खायाममा एकदमै ठुलो ठुलो हुन्छ।
यता हेर्दै बोल न।
यो एकदमै धेरै पानी बढेर अनि वारिपारी जानको लागि एकदमै गाह्रो भएको थियो। अहिले यस पुलले गर्दाखेरि एकदमै धेरै सहज भएको छ हामीहरूलाई हिँड्नको लागि। अनि यता पारी पारीदेखिको विद्यार्थीहरूलाई यहाँ स्कुलमा पढ्न आउनको लागि पनि सहज भएको छ है। यो पुल नहुँदाखेरि कति गाह्रो थियो, यो खोलामा हिँड्नलाई एकदमै धेरै अप्ठ्यारो भएको थियो। यो पुलले गर्दाखेरि धेरै सहज भएको छ। धेरै धेरै धन्यवाद यो पुल बनाउनलाई सहायता गरिदिनु हुनेहरूलाई पनि। अनि यस्तो अप्ठ्यारो भएको, यस्तो असहज भएको ठाउँमा सबै ठाउँमा फेरि यस्तै गराइदिनु होला, जनताको लागि धेरै सेवा गर्नुहोला यस्तै बनाएर भन्दै हाम्रो देशका सम्पूर्ण लिडरहरूलाई धेरै धेरै धन्यवाद। यस्तै राम्रो विकास गरिदिनु होला। Bye bye.
By by त अझै भएको छैन होइन। यो पुल धेरै धेरै राम्रो छ कि पहिला धेरै यो ठाउँबाट त्यो ठाउँमा जानलाई, त्यो पारी ठाउँ छ नि, त्यो पारी ठाउँमा जानलाई धेरै गाह्रो थियो कि। अनि अहिले यो पुल बनाएपछि यहाँका लिडरहरूले यो पुल गराउने कुरो कार्यकारिणी गर्नुभयो। पुल त्यो माथि ठाउँबाट त्यो माथिबाट बनाउँदा पनि हुन्छ भनेर भन्नुभएको थियो। तर हामीहरूलाई यहाँको अभिभावकहरूलाई, यहाँका समाजलाई त्यति ज्ञान नभएको कारणले गर्दा यो पुल यहाँ तलबाट बनाइयो, यहाँदेखि उहाँ पारीसम्म बनाइएको छ होइन। त्यही पनि यो पुलले गर्दाखेरि त्यो गाउँ, त्यो कुरापानी गाउँ, यो गाउँलाई जोड्नलाई धेरै सहज भएको छ। अनि एकदमै रमाइलो भएको छ, सहज अनि सुख शान्ति भएको छ भनेर भने मैले। एकदमै उ भएको छ अनि एकदमै रमाइलो छ। हेर्नुहोस् यहाँबाट तल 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 खोला छ कि खोला होइन, तल एकदमै ऊ खोला छ। यो खोलाहरू एकदमै खोलो भन्नाले नि पानी के पानी अहिले सुकिरहेको छ, बर्खामा धेरै छ। यो पुलको अवस्था भन्दाखेरि यो पुल बनाएको खासै धेरै भएको छैन।
मलाई देखाउनु यता,
उहाँ तल तल त्यो तल कि
यता देखाउनु।
ओ त्यो तल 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 चाहिँ को तार टुटिरहेको छ। उनी चाहिँ छवि कला रेश्मी धेरै खुसी भइरहेछन् आज पुलमा, धेरै दिनपछि पुलमा आउन त हामी यहाँ प्रत्येक घन्टा सेकेन्डमा नै आउन सकिन्छ, तर पनि आज पुलमा आएको कारणले धेरै खुसी छन्। यो पुलको अवस्था भन्नुपर्दाखेरि यहाँ तल एउटा तार छ कि त्यो भन्नुभयो त्यो तार टुटिसकेको छ है। सम्पूर्णलाई म जानकारी गराउँछु, त्यो तार टुटेको छ यो पुलको धेरै। अब यो एउटा तार टुट्नु भनेको के भन्दाखेरि यो अलिक कमजोरी भएको कुरा जस्तो छ होइन, यो कमजोरी भएको छ। त्यो तार टुटिरहेको छ हेर्नु है, देख्नुहुन्छ होला स्पष्ट हो। त्यो तार तलबाट एउटा तार गइरहेको छ, त्यो तारमा यता जोडिएको तार छ, त्यो टुटेर झुन्डिरहेको छ है। त्यो म तपाईँलाई जानकारी गराउनु गएँ। अनि यो पुल छ, पुलमा यता पनि यस्तै छ, तारहरू छन्, यस्तो छ। अब एकदमै गाह्रो छ।
गाह्रो छ भन्नाले पनि अब सहज भइरहेको छ। यस्तो छ यो पुल, यस्तो छ। सबैलाई धेरै धेरै
जङ्गल देखाउनु न, यता यता जङ्गल, यता पारीको जङ्गल, यताको जङ्गल देखाउनु न, पारीको
यो पुल बनाइदिनु हुने सबैलाई धन्यवाद। अनि यो उता पारीको जङ्गल छ पुरा, उता पुरा
सब हरियो सुन्दर अनि हरियाली,
सुन्दर ठाउँ, हरियाली ठाउँ छ।
सुन्दर अनि फेरि हरियाली भएको छ बर्खाको टाइमले गर्दाखेरि है। कति राम्रो हरियाली भएको छ, आहा आनन्द आउने है। अक्सिजन खोज्नै नपर्ने, हामीलाई अक्सिजन हाम्रो यो प्रकृतिले दिएको छ। आनन्द रमाइलो छ।
उताको खोला हेर्दा ओ त्यहाँ पारी छ नि, त्यो पारी एकदमै पारी त्यो हेर्नु त, त्यो खोलाहरू एकदमै अप्ठ्यारो पनि छ, सजिलो पनि छ। यस्तो छ, झरनाहरू छ,
झरनाहरू झरेको होइन, कलकल गर्दै त्यहाँ पारी। बर्खामा झन् कति ठुलो पानी हुन्छ, पानी बढ्यो भने।
हुन्छ। यो यता पख छ नि यो जङ्गल, यो जङ्गल एकदमै पारीको जङ्गल हो, कुटापानी भन्छन्,
अहिले फेरि अनि यहाँहरू पुरै घरहरू छन् यता यता माथि माथि पुरै, अनि यता माथिहरू घर सबै ठाउँ।
पटौतीतिरको जङ्गल हो। यो माथि माथि एकदमै बस्ती छ, यो तल छ। त्यो डाँडा र यो डाँडालाई त्यो अप्ठ्यारो बाटोलाई सहज गर्नको लागि यो बाटो जोडिएको विशेष भन्नुपर्दा है। तपाईँ हामीले यो सुविधा दिने सम्पूर्णलाई हामी सलट गर्नुपर्छ, सलट।
यता माथितिर विद्यालय छ। अनि विद्यालयमा आउनको लागि यहाँ पारीका विद्यार्थीहरूलाई सजिलो भएको छ, सजिलो भएको छ। यहाँ विद्यालय आउनलाई यता माथितिर विद्यालय छ।
त्यही भएर भन न।
अनि यो विद्यालयमा आउनलाई एकदमै धेरै सजिलो भएको छ। यता पारी धेरै टाढा जानु पर्थ्यो, 2 घन्टा 2.5 घन्टा जस्तो लाग्थ्यो होला। अहिले यो पुलले गर्दाखेरि त्यो विद्यार्थीहरू लगभग आधी घन्टा 1 घन्टा जस्तोमा पढ्न आउनलाई सहज भएको छ। नत्र त 2-3 घन्टा लाग्थ्यो होला यता माथिदेखि यता माथितिर पढ्न जानु पर्दा। अहिले फेरि यतातिर आउँदाखेरि सहज भएको छ यो पुलले गर्दाखेरि।
हुन्छ, धन्यवाद। आजको यो तपाईँहरूलाई देखाएको यो पुलको बारेमा विशेष जानकारी गराउन सके गरेको। यो पुलहरूमा हिँड्दाखेरि, यहाँ तपाईँलाई अनुभव प्रशस्त आएर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यो बनाइदिनु हुने, पुल बनाइदिनु हुने आयोजकहरू, सबै टिमहरू, होल टिमहरूलाई म सबै यस्तै असुविधा भएको ठाउँहरूमा यस्तै पुलहरू बनाएर होइन जोडेर विद्यार्थीहरूलाई सबै सुविधा दिनु होला भनेर म हार्दिक अनुरोध गरेँ।
यस्तै सबै ठाउँमा घुराइदिनु होला, सुविधा दिनु होला।
धन्यवाद भन्दै आज मैले यो Video.
Bye bye.